भइरहेछ नि, आनन्द भइरहेछ।
यो दृश्य खर्कमा बस्ने पुराना बाजेहरूको हो।
तर उही
खर्क भन्नाले हामी गाई गोठाला अथवा हाम्रो परम्परागत शैलीको पुराना हाम्रा हजुरबुवाका पालामा बनाइने एउटा कच्ची किसिमको अथवा कच्ची अथवा अस्थायी रूपमा सानो बस्नका लागि बनाइने छानो जस्तै हो। खर्कमा गाईबस्तुहरू राखिने गरिन्छ र त्यहाँ मानिसहरू बस्ने अथवा केही समय व्यतीत गर्ने प्रचलन छ।
पाक्यो भने अझ आनन्द भयो। एउटा बेथे काटिसक्यो भने अझ बेथे काटिसक्यो भने आलु यो चिज भयो, यो चिज भयो गर्नु। अरे उहाँ नि हामी ढुङ्गा फुटाउन लागेको थियो नि त, हजुरकै थियो नि त उहाँ चाउचाउ त्यो चिज नि त हो, उही छैन होइन
मेरो साडे भाइ हो यो। हो उही सानो हजुर। बन्ने भयो खर्च लागि हजुर। अब थोतोका लागि यसोमा साह्रो हुनेले सबै हुनाले बनाइदियो।
म तिनी दाइ म भाइ मेरो दुई बहिनी बहिनी पढिन तब साडो पढ्यौँ छैन हुनु त
भाइ बहिनी बहिनी पढेको मेरो छनाइ छ बड्डी, मेरो बड्डी छ यिनको बित्तिकै।
ए
मेरा छोरा हजुर दुई छन्। मेरा नाति चेलाबाट चेलीबाट 32 छन् नाति नातना, 32 छन्।
ओहो
चेलाबाट चेली 5 चेली छन्, दुई छोरा छन्। एक छोरो जेठोनिया छोरोले दुई छोरा बम्बई छन्। जेठोनिया नाति पनि 8मा पढाएको हो, यहाँबाटै छाएर बम्बई गइथ्यो। अझ दुईलाई लागेका छन्, दिपाईले पढेर लाग्नु। गाई त 4-5 छन्, केही 25-26सम्म बाख्रा छन् हजुर। धेरै एउटा दिन छ हजुर, एउटा प्याने छ, एउटा पौने हो भनेकै छ। पाल्न नसक्ने भयो अब एक्लो दिने छ।
दिने जसो नाना त दिने छ त्यति। अब पाल्नु नसक्ने भए योमा कोही नफर्किने भए एक्लै नसक्ने भए हटाइदिए तब चाहिँ आनन्द छु।
हाम्रा त दुई बड्डा बड्डी हुनाले हामी त बनाएका छौँ हजुर। हामीले आउँदै गयो भने यसको भैँसो पसिना फाटेफिटे गर्ने मै हुँ हजुर।
दुई बल्लाबाट मात्र राखेको छ।
यहीँ बस्दछु म पनि। अब
बेलबोरो पनि छैन, घरैलो गएर घरैलो बस्यो 4-5 बजे यहाँ गोरु सोरु खुइ खायो अरे। अब
हामी यहाँ गोरुहरू खुन्छ, यहाँ धपाइदिन्छौँ गर्छौँ हजुर।
पानी सानी खुवायो अनि अरबाज बनायो, आनन्द घरैलो बसिया।
न त्यस्तै छ हजुर। न सबतिर राम्रै छ हजुर। एक दिन यो फेरि मेरा उहाँ आइजाए हजुर। आज भेट भयो भने अब भेट त हुन्छ नि, ढिलै हुने हो, ढिलै आउँछु।
भिडियो ढिलै होला, यिनी ढिला हुन्छन्।
बनाउनु पर्ने हजुर। न गोरु बच्चाकी लागि गोरु बच्चा पाल्ने सब पाल्नुपर्ने सबसँगै छन् हजुर।
घाँस पातसँगै गोरु भैँसा सब बाख्रा सब सँगै सँगै छन्।
यहाँ त ल्याएका छन् गोरु
यिनलाई खेल खेलाइ त भन्ने दिनभरि तिन भाइ,
तिन भाइ।
ए
जेठो भाइ बित्यो, जेठो बोजू बित्यो होइन।
अँ।
अब माइलो ऊ कान्छो
अहिले छ्या तिनवटा भाइ छ्या, एउटा भाइ इन्डिया गएर लट्याङ्गरो थियो, त्यो कहाँ वहीँ बित्तिगयो। अहिले वर्ष 8-10 भइगयो। यहाँ गयो भने पत्तै पाइएन। यो भाइ मरिगयो। अब म मात्र छु, जेठै मै हो, मै मात्र रहेको छु। कहाँ हो बेच्ने हजुर?
नाइ।
यहाँ बेच्ने भए त यहाँ कति पो मालामाल हुने थियो, के हुने यहाँ? अब अझ त के त हुनु बर्खा त बारे 2-3 महिना चाल पकाउँछ। अब भइबाट क्या नै यहाँ अब को जाने हाम्रा उहाँ छोल्लै त्यसै कि भैँसाका पिँडाइन हल्ला के बोल्न दिँदैन, खाने गइन।
अब आजभोलि धारा लाउन दिने भैँसा पनि धारा लाउनलाई यत्तरै यो त
आजभोलि त यति मात्र हुन्छ हजुर, आजभोलि त यति हुन्छ। 3 दिन है 4 दिन छोल्या त्यो छ, म छ, म पनि छ, 7 घाँडामा म पनि छ।
ए म पनि रहेछ त।
यसै हो गाडा साउले यसरी
यसै
म निकालेर राख्नु भएको छ।
म निकालेको छु, निकालेर काटेको यो म हुन्छ। महको 1000 रुपियाँ किलो छ हजुर।
ए
अब घिउको 800 रुपियाँ छ।
800 छ।
म वजन हुने रहेछ हजुर मस्त। म हुने हजुर अब फागुनदेखि हुन्छ, फागुन काट्दा छौँ हामी। फागुनपट्टि पछि चैत काट्दा पछि वैशाख काट्दा छौँ, वैशाख निस्ता, वैशाख निस्ता काट्यो भने आउँछ असाढका आउँछ 10-12मा काट्दा छौँ। अब आजभोलि यो फुलमा हुन्छ नि यो मैमा।
अब यो फुल फुल्यो होइन, अब यो फुलमै हुन्छ मह बनाउने त्यो
ल, फागुनको म खानुपर्छ।
ल आउनु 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 काटिएको।
गर्छु। काट्नु त
काटिया काटिया मह त भाइ।
त्यही हो हजुर, मेरो बेटी फोटो खिचिले जाऊ।
दुई पट्टापट्टि बस्नु होला, अँगार हाल्नु होला, यिनीहरू तल फोटो खिच्नु होला।
वरिपरि त्यहाँ गएर हेर, यहाँ पनि हिमाल छ त। अनि यहाँ छ हजुर, हिमाल छ यहाँ। म त हजुर अहिले भटेको हुँ, यत्रो केटाकेटी चाहिँ तैँले भटेको हुँ। बिचमा छोड्या मैले, बिचमा छोड्या के 15-20 वर्ष छोड्या मैले, अझ 15-20 वर्ष अझ लागिगयो।
भइहाल्यो भइहाल्छ अब। 15-16 वर्षभन्दा बढी भयो हो होइन, भयो नि त भयो होला।
भयो नि त, भयो।
पहिला उयो हजुर घरै नै अलिकति कोही नै छाना छम्बो
उही घर बग्दै छाना छाना बनाएको छैन त्यति बेला, पछि बनाएको हो।
पछि पनि आएर छाना बनाएर आएको,
पहिला त्यहाँ भोट्या होट्या बस्ने, अब आलु सालु लगाउने त्यतिकै छोडिदिने। मेरो पनि पुरानो हो सर, मैले छोडेको हुँ त, अझ नयाँ बनाएँ आज।
अझ पछि नै के बनायो
पहिलाको थियो, पहिला छोड्यो, बिचमा छोडेको। अब इन्डियातिर जाने भयो भनौँ, यताउता गर्ने भयो, छोडिदियो। अहिले घर आएर अझ भैँसी किनेर बस्नै पर्यो। म त हजुर कति 16 वर्षको गएको हुँ, 16 वर्ष गएको हुँ। मलाई इन्डियामा अब अहिले त आज यहाँ यस्तो छ भने चाहिँ भोलि उहाँ अर्को चिज हुन्छ, नत्र तल बमादेवीदेखि लिएर म जाम न चाहिँ यो महाराष्ट्रमा खुट्टाले हटेर पैदल हटेर पुर्याइदिन्छ मान्छेलाई। कसो कसो गल्लीमा जसो जसो गल्लीमा जाममा पनि छिरेर हटिदिने भए म त। मैले त भइकन कमसेकम 15-20 वर्ष जति बसेँ,
नै
15-20 वर्ष जति बसेँ। तर गद्दु गरेर
एकैचोटि गरेको महिना मात्र पुगेर फर्किगए।
गद्दु गरेर न गद्दु गरेर अब चाहिँ टाइममा भनौँ पैसा पनि कमायो सर, पैसा कमायो, पैसा किन कमाएन? अब पैसा कमाएर सब आफ्नो जोड जम्मा गरेँ नि त मैले, सब आफ्नो जोड जम्मा गरेँ भनौँ, आफ्नो घरबारको चाहिँ सब व्यवस्था मिलाएँ भनौँ। घरमा त अब त्यही त हो कि बाबु आमा अब कि जेठालाई राम्रो मान्छन् कि कान्छालाई राम्रो मान्छन्, बिचका मान्छे त माइला साइला त सब हराम हुन्, उनले जर्मना नै जर्मना फाइदा हो, हो कि न सर? नै हो कि होइन? मैले भनेको कुरो झुटो कि सही हो? कि जेठाको माया गर्छन् कि कान्छाको माया गर्छन्, अरू त कसैको माया गर्दैन। भाइ चार भाइ हुनु सर, चार भाइमध्ये दुई भाइ बित्तिगयो, साइलो पनि बित्यो, जेठो पनि बित्यो। अब म माइलो हुँ, अब कान्छो छ, कान्छो पनि गरेको छ।
दुई भाइ
दुई भाइ बित्यो,
जेठा बित्यो
बित्यो, माइला र कान्छा मात्र रह्यो।
हो, कान्छो माइलो मात्र रह्यो।
उपचार गर्न कोही बिमारै छैन त सर, कसरी उपचार गर्ने भनौँ?
बिरामकै पत्ता पाएन सर केही
अब यो खुट्टामा मात्रै अलि नमौसी पिड भएको भनौँ, अब त्यो पाक्न लागेको, अब त्यो बढी पनि नाइ, त्यो जति अब काँडो बिचेर काँडो गाड्नु हो भले भनौँ न हो, त्यत्तिकै मात्रै त्यो क्या उपचार हुने?
पिएको त्यो घाउ साउ पनि नाइ। यो सर आएर आयो सबतिर आएको होइन अस्पताल टिपेर पनि सब
अब यो सर सबतिर गराएको केही पनि देखिएन।
केही पनि देखिँदैन भन्न। यो सर आएर सबतिर आएको जो चाहिँ इन्डियामा त लिनु भयो नि, यहाँलाई भुसको सही आउँछ सर सब दबाईमा त
मर्न पनि कोही सक्दैन सर, मर्न पनि कोही सक्छ मान्नु, औषधि गरे हुने के गरे हुने,
भुसको त यो चिज हो भन्ने कुरा सब सही मैले पनि केही काम भएन।
केही काम
कहाँ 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 त्यो कन्या क्या भन्ने आएर खोटो कन्या के खोटो ल भन्यो, त्यो जडामडा ल भन्यो, केसीको लागि
खाँदा भ्या।
त्यो।
बासु ख्वाली न्याउला यगु मन गई हुन्छ। हिँड्न बासु ख्वाली न्याउला यगु मन गई हुन्छ। बनाइ मेरो गाउँ बनाइ रहन्छु बनाइ खान्छु। हिँड्यौल